सङ्ग्रह 1बाट हामी हेर्नेवाला छौँ। कहाँबाट रे? र हामीलाई थाहा छ, हामी क्रुस बाइबल अध्ययनबाट हेरिरहेका छौँ। क्रुस बाइबल अध्ययनबाट ख्रिस्ट केन्द्रीत जीवन भन्ने शीर्षकमा के छ अरे? क्रुस बाइबल अध्ययन भन्ने पुस्तकको ख्रिस्ट केन्द्रीत जीवन भन्ने शीर्षकमा आज हामी परमेश्वरको वचनबाट सिक्दैछौँ। र यो आजको यो ख्रिस्ट केन्द्रीत जीवन भाग 28, सबै रेडी छ? ख्रिस्ट केन्द्रीत जीवन भाग 28 हप्तादेखि हामी यो सिकिरहेका छौँ। अनि मलाई लाग्छ तपाईँहरूले यहाँ सुनेर यहीँ भुलेर यो गेटबाट छिरेपछि बाहिर गएपछि बिर्सिया छैन होला भन्ने मेरो विश्वास हो। म धोकामा पनि हुन सक्छु। ख्रिस्ट केन्द्रीत जीवन भाग 28 क्रुस बाइबल अध्ययन भन्ने पुस्तकबाट हामी निरन्तर हेर्दैछौँ। र आजको शीर्षक चाहिँ पृथ्वीमा मानिसको दुईटा मात्रै बाटो छ। आजको शीर्षक के अरे? पृथ्वीमा रहने मानिसहरूको लागि दुईटा मात्रै बाटो छ, एउटा जीवनको बाटो, अर्को मृत्युको बाटो। आजको शीर्षक के हो रे? पृथ्वीमा मानिसको लागि दुईवटा मात्रै बाटो छ। मान्छेले जसुकै जेसुकै भने तापनि, जुन जुन धर्मकाले जे जे व्याख्या गरे पनि सत्य कुरा यही हो कि मानिस पृथ्वीमा हुँदा उसको दुईटा बाटो मात्रै उसले तय गर्छ। एउटा बाटो जीवनको बाटो तय गर्छ, अर्को बाटो मृत्युको बाटो तय गर्छ। अर्थात् कि त ऊ स्वर्ग जाने बाटोमा हुन्छ कि चाहिँ ऊ नरकको तर्फ कुद्या कुदै हुन्छ। अर्थात् ऊ कि त ज्योतिको बाटोमा हिँड्छ कि ऊ अन्धकारको बाटोमा हिँड्छ, कि ऊ धर्मी जीवन जिउँछ कि ऊ पापी जीवनमा जिबसेको हुन्छ, कि ऊ मध्य दिनमा हिँडिबसेको हुन्छ कि ऊ घोर अन्धकारमा औँसीको रातमा जिबसेको हुन्छ। क्रिस्चियन जीवन चाहिँ झम्के साँझ भन्ने जीवनमा जिउँदैन। क्रिस्चियन जीवन सम्झौताको जीवन भन्ने हुँदैन। जसले सम्झौताको जीवन जिउँछ त्यो क्रिस्चियनै कहलाए तापनि, क्रिस्चियनै हो भने तापनि ऊ फेरि पनि नरकै बाटोमा कुदिरहेको हुन्छ। हामीले क्रिस्चियन भने मात्रै हो, हामीले उसलाई क्रिस्चियन देखा मात्रै हो, तर ऊ अनन्तको स्वर्गमा जाँदैन। कतिचोटि हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा विभिन्न व्यक्तिहरूले धेरैचोटि हामीलाई पनि पेल्छन्, हेप्छन् अभियानको क्रममा। अनि हामीले जे कुराहरू सिकाउन खोज्छौँ उनीहरूले त्यो कुरा पचाउँदैनन्। हामीलाई आशिष आएकै छ, हामी धनी भएकै छौँ, हामी ठुला गाडी चढेकै छौँ, हामी त यस्तो छ होइन, तेरो के छ र भन्ने टाइपले कहिलेकाहीँ मान्छेले हेप्छन्। अनि हाम्रो मनमा कटक्क दुख्छ, मान्छे हो हामी पनि। अनि मनमा एउटा कुराले तसल्ली दिन्छ, एउटा कुराले शान्ति दिन्छ। पिताको अगाडि जब तँ र म हुनेछौँ, अब तँ त भन्नु भएन, जब पिताको अगाडि तपाईँ र म हुनेछौँ, अनि मनले त्यसो भन्छ, जब परमेश्वर पिताको अगाडि तँ र म सँगै हुनेछौँ, त्यतिखेर मात्रै थाहा हुन्छ त कुन पानीमा धरातलमा छस् र म कुन धरातलमा छु। मित्रहरू, ख्रिस्टको जीवन चाहिँ मान्छेले तपाईँलाई के भन्छ के हेर्छ होइन, तपाईँ आफै आफ्नोलाई गवाई हुनुपर्छ। तपाईँ आफै आफ्नो जीवन परमेश्वर म कस्तो छु भन्ने थाहा पाउनुपर्छ। अहिले यो पार्टी एकताको कुराहरू के के बिग्रियो, के के भयो होइन, अब चर्चमा पनि के के समस्या भयो, धेरैचोटि हाम्रो मनमा पनि शङ्का थियो, कतै कमी कमजोरी भुल त्रुटि कतै केही भयो कि, हामीलाई कहिलेकाहीँ त्यस्तो लाग्ने। सबै मान्छे आ यस्तै हो नि हो भनिबसेको हुन्छ होइन, म आफै पो बढी जान्ने भएको कि, बढी सुपर सुपर डुपर हुनु खोज्या हो कि, सायद स्वधर्मी पो हुनु खोजेछ कि, प्रभुले सबै कुरो ठिकै छ भने म चाहिँ किन जान्ने हुनु पर्ने त, कसै मै गल्ती त होइन। त्यस्तो खालको बेला बेला महसुस हुने। जब परमेश्वर डाइरेक्ट कानमा बोल्नुहुन्छ, जब परमेश्वर तपाईँसँग कुरा गर्नुहुन्छ, परमेश्वरले गल्ती गरेको छ भने गल्ती छोरा यो सच्या। म कतिचोटि शान्त समय बस्दा परमेश्वरले रिस भन्ने शब्दहरू कुनै समयमा बोल्नुभएको छ, मलाई थाहा छ। अनि मैले त्यो रिसलाई कन्ट्रोल गर्न खोजेँ। कतिचोटि घमण्ड भन्ने शब्दहरू आयो कानमा, मैले त्यो घमण्ड कतै छ कि खोजेर फेरि नम्र हुन खोजेँ। कतिचोटि प्रभु त्यो पनि बोल्नुहुन्छ, कतिचोटि प्रभुले अहिले यस्तै हुन दे भनेर बोल्नुभएको छ, अहिले यस्तै हुन दे भनेर पनि बोल्नुभएको छ। एकचोटि जब मैले क्रिस्चियन पार्टी भनेर दर्ता गरेको थिएँ नि, धेरै मान्छेले विरोध गरे फेसबुकमा, अनि म धेरै रोएँ। म त यीशुको चेला हो, साँचो चेला, मलाई त यिनीहरूले त यहुदा इस्करियोत जस्तै ठाने। प्रभु मैले गलत गरेँ कि के त? जब म प्रार्थना गर्दै थिएँ, रोँदै थिएँ, प्रभुले के भन्नुभयो त्यतिखेर पनि, अहिले यस्तै हुन दे भनेको, अहिले विरोध गर्न दे, त्यसले त विचलित नहो। परमेश्वर मलाई त्यसो भन्नुभयो। त्यसभन्दा पछि मैले जसले जे भने पनि पुरै पचाएर आज 10 वर्ष भयो, भोट आउँछ कि आउँदैन मलाई थाहा छैन, आओस् नआओस् मलाई मतलब पनि भएन। आउने भने क्रिस्चियनहरूले दिन मिल्थ्यो, 30 लाख क्रिस्चियनले दिँदा पनि मलाई पुगिहाल्थ्यो, दिँदैन भने तिनीहरूको हिसाब होस्। तर मैले येशू ख्रीष्टको नाउँलाई टेलिभिजनहरूमा घोषणा गर्न पाएँ, त्यही पार्टीको कारणले गर्दा, त्यही प्लेटफर्मलाई प्रयोग गरेर मैले येशू ख्रीष्टको सुसमाचार सुनाउन पाएँ लाखौँ करोडौँ मानिसहरूलाई। सांसद बनिनँ, लोगो लगाइन, 1 लाख 1.5 लाख कति तलब आउँथ्यो त्यो पनि आएन। तर पार्टी खोल्दै गर्दा मैले सुसमाचार सुनाए बापत केशव आचार्यहरू जेलमा जाँदै थिए, जेलमा हालियो, ठाउँ ठाउँमा मान्छेलाई कालो मुसो दलियो। तर भरत गिरीलाई कालो मुसो दल्न हिम्मत पनि कसैले गरेन, सकेन, सक्दैन। पार्टीको अध्यक्षको नाताले मैले राष्ट्रिय टेलिभिजनहरूमा तिनीहरूले सोधेको प्रश्न जवाब दिने क्रममा येशू तपाईँको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, बौरेर उठ्नुभयो, 40 दिन संसारमा बस्नु, स्वर्ग जानुभयो, विश्वास गर्न लिन फेरि आउनुहुनेछ भन्ने वचनमा भनेको छ। अनि यो चाहिँ प्रत्येक विश्वासले डलर पाए पनि नपाए पनि भन्नै पर्ने उनीहरूको काम हो। अनि तपाईँलाई लाग्छ यसरी किन भन्छ भन्दा यसले डलर पाएर भन्छ भने तपाईँलाई त्यस्तो लागेको। पत्रकारज्यू, मैले तपाईँलाई पनि सुसमाचार सुनाइसकेँ भने मैले कुरा पत्रकारसँग गर्दै गर्दा, तर त्यो टेलिभिजन हेर्ने पत्रकार मात्रै हुन्छ, पत्रकार त प्रश्न सोध्ने मान्छे हो, तर टेलिभिजन हेर्ने लाखौँ मानिसहरू हुन्छन् संसारभरि, नेपालमा त नेपालभन्दा बाहिर पनि। तर मैले त्यो 8वटा 7वटा शब्दहरू जे भन्छु त्यही नै सुसमाचार हो मित्रहरू। मैले त्यही बानामा सुसमाचार सुनाएँ कैयौँ मान्छेहरू सांसद नभए के भयो त? मैले मेरो प्रभुको सुसमाचार सुनाउन पाएँ यही राजनीतिक प्लेटफर्ममा। आमेन। अनि मान्छेले हेर्दा हेर त प्रभुको नाम लिएर पार्टीमा भनेर धेरैले मान्छेले भन्यो होला, तर भनेर मलाई के फरक पर्यो त? मैले त्यही बहानामा मेरो प्रभु चिनाउन पाएँ, सुनाउन पाएँ। आमेन। त्यसैले मित्रहरू, हामीसँग जे चिज हातमा छ त्यसलाई म्याक्सिमम् प्रभुको निम्ति प्रयोग गर्ने हो। तपाईँ आज स्वस्थ हुनुहुन्छ भने प्रभुको निम्ति काम गर्नुहोस् न, के फेसबुक मात्रै खेलाएर बस्नुहुन्छ? तपाईँ स्वस्थ हुनुहुन्छ भने उठेर बाइबल पढ्नुहोस् न। के के तपाईँलाई थाहा छ, म 18 चोटि बाइबल पढिसकेँ। यो बाइबल मैले शान्त समय मात्रै, हरेक खण्डको शान्त समय गरेको मात्रै पनि 30-31वटा त किताबबाट शान्त समय भनेको एउटा किताबको एकचोटि गर्ने हो र एउटा किताबमा एउटा अध्यायमा कतिचोटि 3 चोटि शान्त समय गर्नुपर्छ। त्यस्तो त मैले 31वटा पुस्तक त शान्त समय गरेर बिताएको छु। मसँग कैयौँ त्यस्ता टिचिङहरू मैले तयार पारेको छु। तपाईँलाई थाहा छ, म अहिले पनि बस्दै गर्दा पढ्दै गर्दा टिचिङ तयार पारिरहेको हुन्छु, बुदाहरू टिपी बसेको हुन्छ, यता लेखेको हुन्छु म आफैको लागि। अनि पऱ्यो भने ठ्याक्कै सिकाउँछु भने सिकाउनु पऱ्यो भने मलाई के हुन्छ, त्यहाँ मेन मेन कुरा यो सम्बन्ध यो यो व्यक्तिहरू छन्, त्यहाँ यो यो घटना छ, मेन कुरा यस्तो रहेछ, त्यहाँ भन्नु खोजेको कुरा यो रहेछ, म टक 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 टिपी बसेको हुन्छु। इजी। अहिले मलाई एकछिन बस्नुपर्छ, आधी घन्टा सबै टाकटुक गाडागुडु बनाएर ठिक्क बनाइसक्छु। आमेन। सुतेर बस्दा नि हुन्थ्यो, तर मलाई त्यस्तो किन बाइबलले के भन्छ, दिन रात परमेश्वरको वचन ध्यान दे, अध्ययन गर, पढ, खोज, अनि तैँले आशिष पाउनेछस्। त्यहाँ दायाँ बायाँ नलाग, नछड्की, कुना कानी कसैले देखेन भनेर विभिन्न खालको कुरामा नलाग, तर त केमा लाग? मेरो बाटोमा लाग। आमेन। त्यो चाहिँ के हुनेछ अरे? खोलाको किनारमा रोपिएको रुख चाहिँ के हुन्छ? खोला किनारमा रोपिएको रुख, त्यसको कहिले पात झर्दैन, अनि त्यो कहिले सुक्खा हुँदैन, जहिले हरियो हुन्छ खोलाको किनारमा रोपेको रुख, किनभने सधैँभरि पानी पाइरहेको हुन्छ। हाम्रो जीवनको पानी चाहिँ परमेश्वरको वचन हो। जब यो पानी हाम्रो जीवनमा भिजाउँछ, गोजीमा पैसा छैन भने पनि मेरो त पैसा छैन, अरूको त यत्रो छ भने हामीलाई कुरै आउँदैन, भात खाएकै छ त नि, के भयो त?
भातै खानुपर्ने हो र? भात पकायो तरकारी छैन के भयो त? नुन त हुन्छ त। 10-11 अहिले पनि पाउँछ, कतिमा पाउँछ अहिले नुन? ए 25 रुपियाँ पर्दछ। यो नुन ल्याएपछि कति दिनलाई पुग्छ पुग्छ नि। नुन अलिकति छर्यो, घिउ यसो एक चम्चा हाल्यो, कारा कुरो मोलो म त्यस्तै भात। त्यो त उही जिउमा न्युट्रिसन चाहिन्छ भने मलाई नत्र त मलाई त नुन र भात घिउ र भात मात्रै भयो भने म महिनौसम्म खाइदिन्छु, मलाई गुनासै छैन, केही गुनासो छैन। के हुन्छ, मासु चाहिने हो? बरु मिठो भएन भनेदेखि बरु भुँडी कम लाग्थ्यो, या त मिठो भएर पो भुँडी बढी लागेको छ त समस्या त। आमेन। त्यसैले मित्रहरू, तपाईँको हृदयमा जुन जुन शान्ति छ नि त्यो शान्ति कहिल्यै जाँदैन। म कहिलेकाहीँ हेरेको हाम्रो नवराज बाबुहरूको, फेरि अब उहाँको पर्सनल कुरा त गरे होइन, उहाँहरू एक दिन उहाँहरूको टिकटक हेरेको बुढाबुढी, तपाईँहरू त छोराहरू नै यत्र यत्र हुर्किसके, बुढा र बुढी कुत्रुक्क गरेर गर्दै एक दिन गएको थिएँ। तपाईँ हेर्नुहोस् न, खुसी हुनलाई दरबारै त चाहिने होइन नि। काममा खट्या छ, कुद्या छ होइन, कतिवटा भौतारी परेको छ, बाह्र बाह्र भनेर खट्न परेको छ। नवराज बाबु उहाँ जानुहुन्छ, उहाँको पनि आफ्नै शारीरिक खालको मेहनत गर्नु पनि काम छ, थकै लागेको हुन्छ, सुत्न मन लाग्छ, तैपनि बुढाबुढी प्रभुको भजनसँग गरिबसेको। आमेन। त्यो खुसी भने के कहाँबाट आउने हो? घरले दिने हो र? घरवालाहरू त डिप्रेसनमा गएको छ, हामीलाई थाहा छैन। घरवाला जहिले पनि भेट्यो, बुढाबुढी भेटेको छैन, डिस्यु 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 हुन्छ, डिस्कस हुन्छ, कहाँ गराइस्, खोइ खोइ तेरो खोइले त मोबाइल यता भनेर चेक गर्नु पर्छ, के के छ, आमा हामीलाई थाहा छैन कता। तर विश्वासीको परिवार कस्तो शान्त छ, कति आनन्द छ। कसैले कसैले शङ्का गर्नु परेन, कसैले मोबाइल लिनु त म चेक गरौँ भन्न परेको पनि छैन। आमेन। के हो शान्ति भनेको? के हो खुसी भनेको? बैंकको पैसा हो? चारवटा घर हो? होइन मित्रहरू, येशूसँग जीवित सम्बन्ध हो, यसले जीवन दिन्छ। तपाईँको बैंकमा पैसा भने किन पिर मान्नुहुन्छ? प्रभुले तपाईँलाई डेन्जर बिमारी नलगाइदिए भइगयो नि, तपाईँलाई डेन्जर बिमारी नपरे भइगयो नि। आमेन। त्यसैले नेपाल जागिर चर्च आज पनि धनी चर्च हो, स्वस्थ चर्च हो नेपाल जागिर चर्च। किन आज पनि हाम्रो मण्डलीमा क्यान्सर लाएर एउटा पनि मान्छेलाई क्यान्सर लागेको छैन। हाम्रो मण्डलीमा आज पनि मृगौला फेल भएर मुर्गालाई फेल त्यो डायलिसिस गर्नु परेर मर्ने अवस्था पुग्यो भनेर भनेको छैन। के लाग्छ तपाईँलाई? यो आशिष होइन? उसलाई नि मृगौला फेल भने त्यसलाई नि क्यान्सर लागेको छ अरे, सुन्दाखेरि हामीलाई के हुन्छ? अशान्ति हुँदैन। त्यसले बैंकमा पैसा 2 करोड पैसा छ अरे, अब क्यान्सर बाँच्दो रहेछ त मान्छे, 2 करोड सिद्धिने मात्रै, अन्तिम मान्छे सिद्धिन्छ। त्यसैले मित्रहरू, हामीसँग धन्यवाद दिने कुरा धेरै छन्, तर हामी अर्काको हेरेर, अर्काको श्रीमती राम्रो हेरेर चिन्ता मानेको छ भने जस्तै कुरा हो यो। अर्काको घर हेरेर चिन्ता मानेको छ, अर्काको सम्पत्ति हेरेर चिन्ता मानेको छ, अर्काको रोग हेरेर पनि चिन्ता मान्नुहोस् न, अर्काको समस्या हेरेर पनि चिन्ता मान्नुहोस् न, त्यसको घरको ढिसो ढिसो हेरेर पनि चित्त बुझाउनुहोस् न, त्यसको घरमा परेको लडाइँ हेरेर चित्त बुझाउनुहोस् न, त्यसको मान्छेहरू आत्महत्या गरेर हेरेर पनि चित्त बुझाउनुहोस् न। किन आत्महत्या गर्यो? यीशु नभएर आत्महत्या गर्यो, वचन नपढेर आत्महत्या गर्यो, परमेश्वरसँग जीवित सम्बन्ध नराखेर आत्महत्या गर्यो, भित्रभित्र गलत काम गरेर आत्महत्या गर्यो। त्यसरी येशू ख्रीष्ट पाउने भन्ने कुरा चाहिँ 10वटा 20वटा घर हुनुभन्दा ठुलो कुरा हो मित्रहरू। हिरो हिरोइनसँग बिहा गर्नुभन्दा ठुलो कुरा हो, बैंकमा करोडौँ पैसा हुनुभन्दा ठुलो कुरा हो येशू ख्रीष्टलाई पाउनु भनेको। डाक्टर साहब भनेर यत्रो ठुलो डाक्टरको फोटो राख्नुभन्दा ठुलो कुरा हो येशू ख्रीष्टलाई चिन्नु भनेको। यो यति आशिषित कुरा छ, तर हामी यसलाई खेलाइची मानिरहेका छौँ। अहिले भर्खर बोल्यो जे बोल्यो त्यही हुन्छ। अस्ति भर्खर मलाई नि कहिले कहिले डर लाग्छ नि, नवराज बाबुको सङ्ग दिनु गएको, अब त्यो कामबाट त्यो 8 घन्टावाला काममा जान पायो भने त गुरुबा यहाँ पैसा नि कम दिन्छ भनेर नानीले भन्नुहुन्छ। गुरुबाबुले के भन्ने, आफ्नै विश्वास धर्म छ भने खै पनि नानी प्रभु जानुहुन्छ भनेर हिँड्नु पऱ्यो हुन्छ। अब फेरि उत्साह दिनुपर्छ मैले भने यीशुको नाममा म जे बोल्छु त्यही हुन्छ, येशू ख्रीष्टको नाममा तपाईँको त्यही तपाईँले चाहेकै ठाउँमा काम हुनेछ यीशुको नाममा भनेर आएको थिएँ। अब मैले विश्वासमा बोलाएको त हो नि, मलाई के थाहा त, मेरो काम बोल्ने त हो नि। आमेन। अनि हिजै फोन गर्नुभएको थियो नवराज बाबुले, सायद भेट्न खोज्नुभएको थियो कि फोन गर्नु खोज्नुभएको थियो कि, अनि फोन गर्नुभयो। अनि के थियो र बाबु भनेको, अब भोलि नै भन्छ होला भन्नु, मैले थाहा पाइहालेँ भोलि नै भन्छ होला भनेपछि, यस्ताले भोलि आफै भन्छ होला भनेपछि मैले थाहा पाइगयो। उहाँले डिटेलमा भन्नु भएन, तर मैले थाहा पाएँ। आमेन। अब मलाई भन्नुहोस्, यो के पुलिसको डिआइजीको फोन गएपछि हुने हो? यो जाहिर हुन्थ्यो, हुने हो र? फोर्स लाउनु पर्ने विषय हो र? पैसा खुवाएर हुने कुरा हो र? यो त परमेश्वरमा विश्वासमा बोल्दाखेरि हुने कुरा हो, मानिसको हृदय परिवर्तन हुने कुरा हो। आमेन। त्यसैले मित्रहरू, हामी जे बोल्छौँ त्यही हुन्छ ख्रीष्टको नाममा। आज पनि जे बोल्यो त्यही हुन्छ। एउटा मात्रै कारण छ, तपाईँ धार्मिक जीवन जिरहनुपर्छ, प्रभुलाई यहाँ बोकिरहनुपर्छ। जेसुकै होस्, पाइन्ट फाटे केही फरक पर्दैन, तपाईँ हृदय चाहिँ फाट्नु हुँदैन।
लुगा फाटे केही फरक पर्दैन, फाटेकै लुगा लाउनुहोस्। मान्छे गरिब रहेछ भन्ला भन्न दिनुहोस्, तर तपाईँको बोलीमा आज आश्चर्य कर्म छ, तपाईँको बोलीमा शक्ति छ। आमेन। त्यसैले हामीले यसरी बुझ्नुपर्छ हाम्रो जिन्दगी कति भाग्यमानी हो क्रिस्चियन हुने कुरा, येशू ख्रिस्टमा हिँड्ने कुरा भन्ने कुरा तपाईँले बुझ्नुभएकै छैन। मित्रहरू, तपाईँसँग करोड छ, दुईवटा घर पनि छ, तर तपाईँको परिवारमा कसैलाई नराम्रो बिमारी लाग्यो भने तपाईँ मलाई भन्नु, तपाईँ खुसी हुनुहुन्छ हुनुहुन्न छैन? हुनुहुन्छ हुनुहुन्न? खुसी हुनुहुन्छ? दुईवटा घर छ, भैँमा 2 करोड पैसा पनि छ, तर तपाईँको घरमा नराम्रो बिमार लाग्यो भने तपाईँ खुसी हुन सक्नुहुन्छ? खुसी दिन्छ घरले, पैसाले दिँदैन। त्यसैले धन्यवादी हुनुहोस्। नेपाल जागिर चर्चमा आज पनि प्रभुले सुरक्षा गर्नुभएको छ। कोरोना दुनियाँ मऱ्यो, तर हामीले कोरोना आउनुभन्दा, नेपालमा आइपुग्नुभन्दा पहिले नै, आउन खोज्दा खोज्दा नै हामीले भनेको थियौँ, यीशुको नाममा यो मण्डलीका प्रत्येक विश्वासले यीशुको रगतले बाँच्छु, परमेश्वर दासको हैसियतमा म जे बोल्छु त्यही हुन्छ। येशूको नाममा कोरोनाले यो परिवारलाई, यो नेपाल जागिर परिवारलाई छुने छैन यीशुको नाममा भनेर हामीले पहिले नै डाँटेको थियो त्यसलाई। त्यस्तै भयो। आमेन। हाम्रो मण्डलीमा कसैलाई पनि कोरोनाले अलिअलि छोयो अरे, रुगा हो कि अलिक बढी लायो अरे, एक दुईजना लायो थाहा पाएँ, न त सबै सुरक्षित। आमेन। के हो मित्रहरू सफलता? के हो खुसी? के हो आनन्द? के हो विजय? के हो सफल चर्च? के हो सफल अगुवा? आजकल त अगुवा पनि दुईटा घर भएको, ठुलो प्राडो चढेको होइन, त्यस्तो अगुवालाई चाहिँ ठुलो महान अगुवा ठान्ने चलन आयो हाम्रो नेपालमा। येशू सँगसँगै हिँड्ने, जे बोल्यो त्यही हुने अगुवाहरू चाहिँ खास अगुवा हो। आमेन। पैसा त चोरको पनि हुन्छ नि, डनहरूको पनि हुन्छ नि, पैसा त गुन्डाहरूको पनि हुन्छ नि, हत्याराहरूको पनि हुन्छ नि, लुटाहरूको पनि हुन्छ नि पैसा त। तर अभिषेक र बोलीमा आश्चर्य गर्न चाहिँ डाकाहरूसँग हुँदैन, नेताहरूसँग हुँदैन, भ्रष्टहरूसँग हुँदैन, फटाहरूसँग हुँदैन, बिघा बिघा जमिन हुनेहरूसँग पनि हुँदैन। त्यो चाहिँ यीशु सँगसँगै हिँड्नेहरूसँग हुन्छ। आमेन। यो कति ठुलो कुरा हो, तपाईँको बोलीमा आश्चर्य गर्ने कति ठुलो कुरा। आमेन। त्यसैले मित्रहरू, नेपाल जागिर चर्चको विश्वासी हुन पाउनु तपाईँ गर्व गर्नुहोस्, भाग्यमानी ठान्नुहोस्, किन हामीले आजसम्म तपाईँलाई विवेक शुद्ध राखेर ठिक किसिमले सिकाउन सकेका छौँ। आज आफै परमेश्वर हामी आफूलाई चलाइरहनु भएको छ। हामी ठाउँ ठाउँमा जान्छौँ, सबै मान्छे जाति हुन्छन्, एक दुईजना भएन भने थाहा छैन, तर अधिकांश मान्छे जाति छ। किन के गरे हामीले? केही पनि होइन नि, हाम्रो बोली प्रभुले राखिदिनुहुन्छ। आमेन। त्यसैले मित्रहरू, कहिलेकाहीँ मान्छेले हामीलाई परीक्षा त पार्छन्, दुई चारवटा घर चाहिँ हुनै पर्ने छ नि त जस्तो त लाग्छ बेला बेलामा। यदि त्यो हाम्रो बलले भन्दा पनि प्रभुले नै हामीलाई चाहेको भने त्यो कुरा दिनुहुन्छ। आमेन। र हामीले त भनेको छौँ, नेपाल जागिर चर्चको लेखेर राख्नुहोस्, यो हलमा हुने प्रत्येकको एउटा घर काठमाडौँमा हुनेछ। ढिलो चाँडो प्रत्येकको एउटा घर काठमाडौँ होस् भनेर हामीले प्रार्थना गरेका छौँ। आमेन। तपाईँलाई परमेश्वरले ढोका खोलिदिनुहुनेछ। काठमाडौँ भ्यालीमा काहीँ न काहीँ तपाईँको घर येशूको नाममा तपाईँकै लाल पूर्जामा फोटो टाँसेको घर होस् भनेर हामी प्रार्थना गर्छौँ। विश्वासी गरिब होइन, यहाँ चाहिँ गरिबहरू आउँदा छन्, दलितहरू आउँदा छन्, खाना नपकाएर आउने रहेछ भन्ने जुन मान्छेको कन्सेप्ट छ, हामी त्यसलाई परिवर्तन हुन चाहन्छौँ येशूको नाउँमा। विश्वासीहरू सबभन्दा धनी हो। अब्राहम धनी थिए, इसहाक धनी थिए, याकुब धनी थिए, दाउद धनी थिए, सोलोमन संसारकै सबभन्दा धनी थिए। हामी पनि धनी बाउका सन्तान हौँ अनि हामी पनि धनी मान्छेहरू हौँ। आमेन। त्यसैले तपाईँहरू निराश हुनु पर्दैन, काम गर्नुहोस् विश्वासीको भएर। परमेश्वरले नै तपाईँलाई पैसा कमाउनु पर्ने हो कि आशिष दिनुपर्ने, प्रभुले नै तपाईँलाई आशीर्वाद दिनुहुनेछ। बेस्ट कुरा चाहिँ परमेश्वरलाई थाहा छ। आमेन। म यतापट्टि धेरै गएँ, खासमा चाहिँ आज हाम्रो म 1 बजे हिँडिसक्नुपर्छ यहाँबाट, 3 बजे कार्यक्रम छ त्यहाँ, त्यो कतिवटा तयारी गर्नु छ। प्रार्थना साथ खण्डको, प्रार्थना साथ बाइबलको खण्ड पाठ गर्नु भन्ने छ। नवराज बाबु तपाईँ उठेर बाइबलको खण्ड पाठ गरिदिनुहोस्। अनि हामी सर र बुँदाहरू हेर्नेछौँ। हामीले धेरैचोटि हेरेको गरेको तरिका त्यही हो, प्रार्थना गरेर बाइबल पढ्ने, प्रार्थना गरेर अर्पण गर्ने, प्रार्थना गरेर परमेश्वरको वचन सुन्ने, आवाज सुन्ने, अनि प्रार्थना गरेर प्रार्थनामै म पालन गर्छु भनेर प्रण गर्ने। एक अध्याय भजन सङ्ग्रह एक अध्याय हो।
मात्रै। यहाँ यसरी लेखेको छ भजन सङ्ग्रह 1 अध्यायमा, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, जो पापीहरूको मार्गमा खडा हुँदैनन् अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैनन्। तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्था मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ।
आमेन। ल ताली बजाएर धन्यवाद भनौँ। वचन पढ्नेले पनि, वचन सुन्नेले पनि, पालन गर्ने पनि आशीर्वाद पाउँछ। वचनको प्रतिज्ञामा त्यही लेखिएको छ। आमेन। र प्रभुले तपाईँलाई आशीर्वाद दिनु नवराज बाबुलाई। यहाँनिर अवलोकन हामीले पाठ गरिसकेका छौँ। अब प्रार्थना साल खण्डको अवलोकन वा मनन भन्ने शीर्षकमा हामी आइपुगेका छौँ 2मा। त्यसको सम्भाव्य प्रश्नहरू मैले यहाँ तयार पारेको छु। कमा दुष्टको सल्लाहमा नहिँड्नु भनेको के हो भनेर यहाँ लेखाएको छ। तपाईँलाई सोध्न थाल्दाखेरि टाइम जाने भएर मैले नै लेखेर ल्याएको छु। तपाईँहरू त्यसमा अरू केही थप तपाईँको पनि हुन सक्छन्। दुष्टको सल्लाहमा नहिँड्नु भनेको के हो भन्नेको उत्तरमा चाहिँ दुष्ट भन्नाले परमेश्वरलाई इन्कार गर्ने, पाप गर्न नडराउने, सत्यबाट टाढा हुने व्यक्ति वा समूहहरू हुन् जसको सल्लाहमा हिँड्दा सोच, राय, मार्ग, दर्शन, जीवनशैलीमा निर्णय कार्यान्वयन गर्ने कुरामा प्रभाव पार्दछन्, जसले गलत तरिकाले जीवन बाँच्ने सुझाव दिन्छन्, परमेश्वरको मापदण्डबाट टाढा पुर्याउँछन्। आमेन। के रहेछ त? दुष्टहरूको सल्लाहमा नहिँड्नु भनेको दुष्टको सल्लाहले चाहिँ के गर्ने रहेछ त? रक्सी खाउँ खाउँ, व्यभिचार गरौँ गरौँ, दोहोरीमा जाउँ जाउँ, त्यसलाई लुटौँ लुटौँ, त्यसलाई कुटौँ कुटौँ, त्यसलाई मारौँ मारौँ, यसो गरौँ गरौँ, यस्तै गलत कुराहरू सिकाउने हुन् तिनीहरूले। अनि परमेश्वरको स्ट्यान्डर्ड अनुसारको जीवन जो जिउनु पर्ने हामी त्यसमा जिउन नदिनु। ए के बाइबल पढ्नु पर्यो नि, आज चर्च नगए हुन्न, आज फिल्म हेर्न जाउँ क्या, यो भनेको यो सल्लाह भने के हो? फिल्म हेर्नु अर्को पापै हो भनेको त होइन होला, तर पनि उसले कहाँ जान प्रेरित गर्दैछ तपाईँलाई? संसारतिर बढाउनु खोज्दैछ। त्यसले गर्दा मित्रहरू हामीले नो भन्न सक्नुपर्छ। अर्को प्रश्न, पापीहरूको मार्गमा खडा नहुनु भनेको चाहिँ के हो त? उत्तरमा चाहिँ पाप कर्म गर्दै हिँड्नेहरूको जस्तै काम नगर्नु, उनीहरू हिँडेको बाटो चालढालमा नहिँड्नु भन्ने कुरा हो। गिल्ला गरेको सङ्गतमा नबस्नु भनेको चाहिँ के हो त? यहाँ तिनवटा कुरा छ नि त। गिल्ला गरेको सङ्गतमा नबस्नु भनेको चाहिँ के हो त? उत्तरमा गिल्ला गर्नेहरू भनेको परमेश्वर र धर्मीजनको उपहास गर्छन् तिनीहरूले। त्यस्ताको सङ्गतले तपाईँलाई पनि पाप कर्ममा तान्न सक्छन्। तिनीहरू जहिले पनि अरू मानिसहरूको नेगेटिभ कुराहरू, राम्रो कुरा नि कति हुन्छ नि, हरेक मान्छेको राम्रो नराम्रो दुइटै कुरा हुन्छ नि खासमा त, होइन र? विश्वासले चाहिँ राम्रो चाहिँ कुरा अर्कोसँग गर्न मिल्छ, त उसको नराम्रो कुरा, नराम्रो सङ्गत, नराम्रो बानी व्यवहार, नराम्रो कुलतहरू केही छन् भने पनि, अथवा नराम्रो कसैसँग यसो अलि बढी आशा हिस्सा गर्ने छ भने पनि अर्कोसँग गर्न मिल्दैन मित्र। अलि अति नै भयो भने गुरुबासम्मलाई थाहा दिनुपर्ने हुन्छ, प्रार्थना गरेर त्यो पनि गुरुबाले मिलाएर, फेरि डाइरेक्ट त सम्झाउनु मिल्दैन, गुरुबाले पनि अर्को हप्तादेखि चर्चै आउँदैन, हामीलाई थाहा छ, हामी बाटै छौँ त्यसको विषयमा त, तर हामी मिलाएर सम्झाउँछौँ, मिलाई मिलाइकन। कहिलेकाहीँ आफै बनावटी एक दुईवटा यसो थपथाप, कहिलेकाहीँ आफ्नो नविश्वासी हुँदाका एक दुईवटा उदाहरणहरू कतै साथीभाइका नजिकका केही के कथा सुनेको कथाकै भरमा भने एउटा मान्छे पनि यस्तो यस्तो थियो नि नानी, यस्तो भइबस्छ मान्छे जीवनमा, त्यस्तो हुन्छ, अब यो समय पनि यस्तै छ भन्दै भन्दै लगाएर अनि अन्तिममा कराप्दै कराप्दै च्याप्दै च्याप्दै ल्याएर अनि त्यहाँबाट ठ्याक्क पारेर अनि त्यहाँबाट अबदेखि चाहिँ केही छ त तपाईँको नि भनेर फकायो। ए गुरुवाले त यसरी पो गफ गर्नुहुन्छ, फेरि तपाईँ पहिल्यै बाटो हुनु होला भनी पो हालेछु, क्षमा चाहन्छु। गुरुवाले फकाइ फकाइ तपाईँलाई पनि सोध्नुहुन्छ, त्यस्तो छ भने ठिकै छ त, मान्छे हो, गल्ती हुनसक्छ, अब अरू धेरैले थाहा पाउनुभन्दा त मैले थाहा पाउँछु, प्रार्थना गर्छु, प्रार्थना त गर्न पाउनु पऱ्यो नि त। अनि प्रार्थना गरेर उनीहरू बिस्तारै खोल्छन्, प्रार्थना गरिदिन्छु, बाइबलको यो खण्ड पढ्नु भन्छु, सुत्ने बेलामा कानमा परमेश्वर वचन सुन्दै सुत्नु भन्छु, त्यो कुरा मनमा आयो भने यीशुलाई सम्झाउनु भनेर भन्छु।
केही न केही भनिबसेको हुन्छु नि त मैले। आमेन। त्यसो भए हामीले यो कुरा बुझ्नुपर्छ। अब ख नम्बरको प्रश्नमा चाहिँ परमेश्वरको व्यवस्थामा नै खुसी हुनु भनेको चाहिँ के हो त? हेर्नुहोस् है, यो प्रश्नहरू दिएपछि उत्तर आउँछ, उत्तर दिएपछि कुरा बुझिहालिन्छ। उत्तरमा चाहिँ वचन पढ्नु, मनन गर्नु, वचनलाई आदर गर्नु, प्रेम गर्नु, वचन उल्लङ्घन नगर्नु, आज्ञाकारी हुनु, परमेश्वरलाई मनपर्दो जीवन जिउनु, आफ्नो कमाइहरूबाट परमेश्वरको आदर गर्नु, गरिब दुखीहरूलाई सहायता गर्नु, कसैको कुरा नकाट्नु, बत्याइ नगर्नु, त्यही कुरा होइन। परमेश्वरलाई मनपर्दो जीवन जिउनु, परमेश्वर व्यवस्थामा नै खुसी हुनु भने चाहिँ त्यही रहेछ नि त, होइन? एउटा व्यक्तिले कसरी परमेश्वरको वचन दिनरात मनन गर्न सक्छ त? राति त सुत्नु पर्यो, होइन? कसरी दिनरात, अनि दिउँसो काम गर्न जानु पर्यो, कसरी दिनरात सम्झिन सक्छ? यो त मिलेन नि त। अब दिनभरि काम गर्नुपर्छ, कसरी प्रभुको वचन सम्झिनु, होइन? यस्ता दिनरात प्रभुको वचन कसरी याद गर्नु त? काम गर्नु परेन, कहीँ कामै नगरिकन कि वचन मात्रै पढेर अगाडि रहनु पर्यो, होइन? काममा जानुपर्छ, कसरी होला त? तपाईँलाई पनि प्रश्न आउँदैन, कसरी दिनरात मनन गर्न सक्छ त? उत्तरमा चाहिँ बिहान बेलुकी समय भएसम्म मिलेसम्म वचन पढ्नु, प्रार्थना गर्नु, आराधना गर्नु, उहाँको चर्चा गर्नु, उहाँको भनाइ गर्नु, त्यसै सम्बन्धी कथा घटनाहरू आफ्ना छोराछोरीलाई सिकाउनु, आराधना चढाउनु, काम गर्दा उहाँलाई सम्झेर निर्णय गर्नु, अथवा उहाँलाई आफ्नो मानस पलटबाट एकैछिन पनि नहटाउनु, सम्झिरहनु, कृतज्ञ भइरहनु, प्रार्थनाको आत्मामा रहनु, उहाँलाई मनपर्दो कुरा मात्रै गर्नु। आमेन। मलाई लाग्दैन मेरो जीवनमा म अब हुन त कहिलेकाहीँ त बिर्सिन्छु होला, मलाई थाहा छैन, तर म अधिकांश समय मैले यीशु सम्झ्या मात्रै हुन्छु। भात खाने बेलामा, कुरा गर्ने बेलामा, कफी खाने बेलामा, अर्कै विषयमा गफ गर्दा पनि त्यो प्रभु सम्झिबस्या हुन्छ खासमा चाहिँ। अनि कुनै एउटा राम्रो बहिनीसँगै बसेर छ भने त्यति बेला पनि येशू सम्झिबस्या हुन्छ। कुनै विषयमा गफ गर्छ, कुनै व्यापारीसँग बसेर छ भने येशू सम्झिबस्या हुन्छ। येशूको चरित्र सम्झिबस्या हुन्छ, येशूको योगदान सम्झिबस्या हुन्छ। येशूले यो विषयमा यसरी सँगै बसेको विषयमा येशूले के ठान्नुहुन्छ, के भन्नुभएको छ वचनमा, त्यस्तो कुरा सम्झिबस्या हुन्छ। यो व्यापारको कुरा कोही नआउँदा यो व्यापार बाइबलको अनुसार ठिक छ कि छैन होला सम्झिबस्या हुन्छ। हरेकचोटि बाटोमा हिँड्दै गर्दा येशू सम्झिबस्छ। दिनरात मन बाइबलै खुला राखेर यसरी गर्नु त परेन, तर यहाँ सिकाएको छ नि त वचनमा, कैयौँचोटि प्रचार गर्दाखेरि सिकाएको छ, कैयौँचोटि पढ्दा सुनेको छ, कैयौँचोटि वचनमा युट्युबमा सुनेको छ। अनि त्यो सुनेको कुरालाई मनन गरिबस्नु, अर्थात् प्रभुलाई सम्झी सम्झी व्यवहार गर्नु। कफी खाने बेलामा चिया खाउँ कि कफी खाउँ भन्दा पनि प्रभुलाई सम्झिन्छ, चिया खाने कि कफी खाने भन्दा पनि प्रभुलाई सम्झिनुपर्छ। कुनै पनि अगाडि आउने बित्तिकै, पानी आउने बित्तिकै प्रभुलाई सम्झिहाल्छ। प्रभुबाट अलग हुने कुरै छैन मित्रहरू। दिन रात मनन गऱ्यो भनेको कामै छोड्ने भने होइन, तर प्रभुलाई सधैँ आदरयोग्य जीवन। चिप्लिन खोज्ने भयो, परीक्षा केही आयो, अलिकति कुरा नमिल्दो आयो, अलिकति झोक चलिहाल्यो, प्रभु सम्झिहाल्छ। मुखभरिको जवाफ दिन मन लाग्ने आइसक्यो, मुख ओठ पनि फेरा फेरा भइसक्यो जवाफ दिनलाई, त्यतिखेर यीशु सम्झिहाल्यो। आमेन। हरेक घटनामा यीशु सम्झिने। श्रीमान श्रीमती डिस्कस सुरु हुन आँटिहाल्यो, यीशु सम्झिनु पऱ्यो नि, यीशु सम्झिने। अनि त्यतिखेर श्रीमती नभन्ठाने नि, यो चाहिँ यीशुको छोरी हो भनेर सम्झेपछि भइगयो त। अनि येशूको छोरी हुन्थ्यो, मानव यीशु चाहिँ श्रीमान हुन्थ्यो, मेरो श्रीमती चाहिँ श्रीमती, उहाँको श्रीमती हुने, उहाँले के गर्नुहुन्थ्यो होला? उनी जति धडमुङ गरे पनि प्रभुले के गर्नुहुन्थ्यो होला? ए लाठी भन्नुहुन्थ्यो होला, धाप मार्नुहुन्थ्यो होला, कहाँ कहाँ छोड्नुहोस् भन्छ नि फेरि धाप माऱ्यो भने मान्नु त। तर पनि आफूले लगातारमा कोसिस गर्नु पऱ्यो। आमेन। अनि शब्द थप्ने होइन, थप्नुहुन्न। कुनै कुरा डिस्कस भयो त्यहीँ रोक्ने हो। थपेपछि त भनेको 10 वर्ष अगाडि नि तिमीले यसो गर्थ्यौ भन्ने हुन्छ। दिदीबहिनीको प्रायः अझ त्यस्तो हुन्छ। दाजुभाइ तँ चाहिँ कहाँ गदिलो थिएछ भनेर आइहाल्छ फेरि थप्नलाई, होइन? त्योहरू त खान्दैन नि, हामीलाई थाहा छैन भन्ने आइहाल्छ, फेरि उतापट्टि आउँछ। त्यस्तो हुन्छ त क्रिस्चियनले? क्रिस्चियनले त कसैलाई मन दुख्ला कि भनेर होसियार हुनु परेन। तपाईँको श्रीमती नै भए नि, तपाईँको श्रीमानै भए नि, छोरो भए नि, छोरी भए पनि, बाबा भए पनि, उनीहरू परमेश्वरको प्रतिनिधि हुन्। त्यहाँ परमेश्वरको प्रतिनिधि भएपछि तिनीहरू त परमेश्वरकैलाई गर्ने आदरै गर्नु पऱ्यो त। साइनाले पो श्रीमती हो त, साइनाले पो छोराछोरी हो त। हामीले त त्यसरी नै व्यवहार गर्नु पऱ्यो नि, त्यसरी नै हिसाब किताब बुझाउनु पऱ्यो, त्यसरी नै सल्लाह गर्नु पऱ्यो। आफ्नै मनखुसी गर्न पाइँदैन नि, कहाँ पाइन्छ? मैले कुनै कुरा किनेँ, मलाई एकदम मन लाग्यो भने म आएर घरमा भन्छु, मैले यो कुरा किनेँ है भन्छु। कहिले म फोन गरेर सोध्छु, भावना मैले यहाँ यस्तो एकदम राम्रो लाग्यो, किन किन भनेर सोधिबसेको हुन्छु। कतैबाट पैसा कमाएर ल्याउनु, त्यहाँबाट मैले यति पैसा कमाएर ल्याएँ ल ल है भन्छु। कहिले पैसा देख्न पाउँदैन बिचरा, मेरो पनि कहाँ तिरिसकेको हुन्छु, कहाँ राखिसकेको हुन्छु, तर मैले भन्छु यति पैसा मैले कमाएको थिएँ। आमेन। के लुकाउने? लुकाउनु हुँदैन। क्रिस्चियन परिवारमा चाहिँ लुकी चोरी गर्नु हुँदैन है। आमेन। दिनरात मनन गर्ने भने त्यस्तो रहेछ। गमा परमेश्वरको वचनमा खुसी हुने, दिनरात उहाँको वचन मनन गर्ने व्यक्तिको आशिषको व्याख्या गर्नुहोस् भनेर यहाँ एउटा प्रश्न गरेको छ। त्यसको उत्तर चाहिँ के हुनसक्छ? हरेक परिस्थितिमा नआत्तिने, स्थिर रहने, दृढ हुने। परमेश्वरको वचन दिनरात मनन गर्ने व्यक्ति कस्तो हुन्छ त? अरू जस्तै सानो समस्या पऱ्यो भने त ला बोल्नु गर्ने हुन्छ त? त्यस्तो हुन्छ? ल तपाईँको नजिकको मान्छे कोही मऱ्यो भन्ने खबर आयो अरे, गरेर बेहोस हुन्छ क्रिस्चियन? मिल्छ? उसलाई के थाहा छ? मेरो प्रभुलाई थाहा छ। मन दुख्छ, भित्र खरो भयो, तर टाउको भरेर म मर्छु, मेरो जिन्दगी के जिन्दगी, म मर्नु पऱ्यो के अरे भनेर कति देखिने नाटक, नाटक त होइन, साँच्चै होला, पिर परे होला, तर त्यसरी होइन नि। हामी क्रिस्चियनले त सबै कुरा मेरो प्रभुको इच्छा बिना पात पनि हल्लाउँदैन भने मेरो घरमा कोही सदस्य मऱ्यो भने पात हल्लिने कुरा भन्दा सानो हो त? घरमा सदस्य मऱ्यो भने मऱ्यो त, अब प्रभुलाई थाहा छ त। किन धेरै चिन्ता मान्नु पऱ्यो? किन टाउको फुटाउनु पऱ्यो? मन दुख्छ, आँसु आउँछ, ठिकै छ, तर बेहोसी हुन पर्दैन नि। किन आफ्नो जाने बाटो त्यही हो। हेर्दाखेरि कठोर जस्तो लाग्छ, तर परमेश्वरको दृष्टिकोण हेर्नुपर्छ हामीले हरेक चिजलाई। नत्र त होइन आफै हार्ट एट्याक भएर मर्न बेर लाउँदैन, प्यारालाइज हुनु बेर लाउँदैन। त्यही घटनामा अर्को थप हुन्छ नि। अनि घर अरू छैनन्, अरूलाई रेखदेख गर्नु पर्दैन, अरूको जिम्मेवारी हुँदैन, व्यवस्थित गर्नु परेन, एउटा मान्छेले गर्ने सबै काम अब कभर गर्नु परेन, कसरी गर्ने? त्यतापट्टि पो हेर्नु पर्यो त एउटा क्रिस्चियन। अरू अन्य जाति जस्तै गर्छ त क्रिस्चियनले। मैले एकचोटि एउटा बहिनीकोमा फुटबल हामी हेर्दै थियौँ, फुटबल हेरेको म हेरिबसेको छु, गोल हानेर हान्यो, पऱ्यो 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 भने हुन्छ। अनि एउटा बहिनी त गऱ्यो भने यसरी झुर्कै उठेर त पुरै बेहोसमा गालामा चढाम्म दिउँ जस्तो लाग्यो। खासमा दिन मिल्ने नै साइनो थियो फेरि सानो चाहिँ। अनि मैले के भयो हेर्नु त, गोल हान्यो नि मेसीले हान्यो कि खोइ कुन चाहिँ रोनाल्डोले कसले हानेको थियो पनि हान्यो नि गोल, लम्बा झन्डै भएको थियो अरे। ए यही हो क्रिस्चियन तरिका, यो हो, यस्तै हुन्छ क्रिस्चियन। यो गोल हाने बित्तिकै बेहोस भइहाल्ने, उफ्रे पाफ्रे हुन्छ। अब बिचरा क्रिस्चियन त्यस्तो होइन नि। हामीलाई त सुनको डल्लो यत्रो 5 किलोको सुन यो तपाईँको लागि भनेर कसैले छोडेर गयो, पक्का त्यो मेरो र अब मैले जे गरे हुन्छ भने थाहा पाए पनि हामी गर्दैनौँ त। ल ट्रकमा पैसा दियो अरे, अति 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 एकदम एउटा बाबुसँग कुरा गर्दै थिएँ, ट्रकमा पैसा म त कस्तो हो, मैले के अरे मैले ट्रकमा देखेँ अरे कि, अनि त्यहाँबाट त मलाई त अरे क्या मलाई पुरा फुर्ती लाएर भने होला भन्नु चाहिँ, मलाई रिस रिस उठिसक्यो। रिस उठ्ने मान्छे चाहिँ होइन, फेरि रिस देखाउनु मिल्ने ठाउँ चाहिँ थिएन। अनि मैले मिलाएर भने ए क्रिस्चियन होइन तपाईँ, अनि ट्रकमा पैसा देखेर के हुन्छ त? एक ट्रक देखेर पैसा देखेर के हुन्छ त? केही हुनेवाला छ? काठको फोस्का देखेर केही हुने हो? एक ट्रकै भए पनि हामीलाई चाहिने चाउमिन खान त्यही एउटा नोट होइन, दुईवटा नोट होइन। ट्रकमा देखे पनि, सुनको रास देखे पनि, त्यो आफ्नै भए पनि, 10वटा घर भए पनि, नभए नि हाम्रो केही गुनासो छ? हाम्रो केही आपत छ? हामीलाई त्यसमा केही समस्या छ? उल्का अचम्म हुनुपर्छ। एउटा क्रिस्चियन के हुने रहेछ? मैले कहाँ भन्नु खोज्दैछु? हरेक चिजमा दृढ हुन्छ। आमेन। प्रशस्त हुँदा पनि केही नभए जस्तो सिम्पल हुन्छ क्रिस्चियन चाहिँ। यता हेर्नुहोस्, यता यस्तो हुन्छ क्रिस्चियन। ल 10वटा घर छ, ल 5 करोड खातामा छ, हुन्छ क्रिस्चियन? केही नभए जस्तो हुन्छ। गोजीमा पैसै छैन, अर्को यहाँ 10वटा घरवाला छन्, समस्या छ, हुन्छ क्रिस्चियन? यस्तो हुन्छ? यस्तो हुन्छ क्रिस्चियन? क्रिस्चियन के हुन्छ? नर्मल हुन्छ। गोजीमा पैसा छैन, 10वटा घरवाला छ, ए पैसा करोड करोड गएको हुँदैछ, उहाँ हाइड्रोमा कति कति करोड हालेर ए ठिकै छ। विचलित हुन्छ एउटा क्रिस्चियन? हुँदैन। हुन्छ भने तपाईँ परिपक्व भएको छैन।
परिपक्व भएको छैन, परिपक्व हुनु बाँकी रहेछ। 20 वर्ष भयो भने के गर्नु, 30 वर्ष भयो भने के गर्नु, परिपक्व भएको छैन। दृढ हुन्छ, फलदायी हुन्छ, समृद्ध हुन्छ। फेरि पैसा हुँदैन भने होइन, विश्वासीसँग धन हुन्छ मित्रहरू, उनीहरूलाई केही कुराको घटी हुँदैन, अभाव हुँदैन। म सुन्दै थिएँ अस्ति, मेरो भतिजोले एउटाले भन्दै थियो, ऊ कत्रो फाइनेन्सियल कन्डिसनबाट कठोरबाट अप्ठ्यारोबाट भएर गयो, अब अहिले त धेरै सजिलो भइसक्यो। मैले सुनेको उसको छोराहरूको 30, 35, 40 हजारको कति फिस दिएर पढाउँदै रहेछ। अरे बाबा, मैले भनेको खासमा त छोराछोरी त पढ्नै नपर्ने अवस्था हुनुपर्ने हो, खासमा अवस्थालाई हेर्ने हो थियो भने पढ्यो भने सरकारी स्कुलमा यसो गए जस्तो लगाए जाए भनेर यसो मात्रै गर्नुपर्ने थियो। गजबको धनी मानिको छोरा पढाउने ठाउँमा पढिरहेको छ आज पनि। आमेन। अभाव हो, ऋण लायो होला, अभाव हो होला, सङ्घर्ष पर्यो होला, मान्छे कुरा काट्यो होला, फेरि पनि परमेश्वरले आज पनि छोराहरू पढिरहेका छन्, लुगा लगाइबसेकै छ, अझ होइन टिकटकमा नि कस्तो राम्रो राम्रो आइबसेकै छ, कोहीभन्दा कम्ती छैन, मजाले हिँडेको छ, गाडी चढाएको छ, घोडा चढाएको छ, के भनेको छ, मिटिङहरूमा गएको छ, रेस्टुरेन्टमा गएको छ, खास के हुन्छ जिन्दगी? किन विचलित हुनु, किन निराश हुनु पर्यो? मेरो प्रभुलाई थाहा छ। आमेन। त्यति मात्रै हो र हाम्रो त प्रार्थना छ, जसले आज हामीलाई हेपेका छन्, पेलेका छन्, तिनीहरूकै छेउ नभए पनि तिम्रो अलिक पर मजाको गोडा 4-5 तलाको बनाएर अनि मजाले ठाँडसँग बस्ने दाउ छ। आमेन। प्रभुले चाहनु त्यो कुरा इजी छ, सम्भव छ। आमेन। त्यसरी मित्रहरू, विश्वासी के हुँदो रहेछ अरे? त्यत्रो परिस्थिति हुँदा मान्छेहरू आत्महत्या गर्छ, देश छोडेर टाप हानिदिन्छ, परिवार एकतिर आफू एकतिर, सिद्धो जिन्दगी। तर प्रभुमा स्थिर मान्छेहरू, प्रार्थनामा दृढ रहने, परमेश्वरमा हेर्ने मान्छेहरू फेरि पनि आज पनि संसारमा दृढ रहेर बाँचिरहेका छन्। आमेन। अविचलित हुन्छ, खोलाको किनारमा रोपेको हरियो रुख जस्तै हुन्छ, सदाबहार, सधैँ सफल, सुरक्षित, निर्धक्क, नआत्तिने, नमातिने, विश्वासयोग्य हुन्छ। आमेन। धेरै मान्छेहरू पैसा धेरै भएपछि गलत ठाउँहरूमा कुदेको मलाई थाहा छ। क्रिस्चियन पैसा जति भए पनि नभए जस्तै भने त्यही त हो नि, उसले जे गर्नु पर्ने त्यही मात्रै गर्छ, त्योभन्दा बढी गर्नु नै छैन नि। आमेन। त्यसैले मित्रहरू, हामी साँच्चै कति भाग्यमानी, प्रभुले हामीलाई कति ठुलो अनुग्रह गर्नुभएको छ, कति राम्रो ज्ञान सिकाउनु भएको छ। तपाईँ यहाँ 2 घन्टा बस्दै गर्दाखेरि तपाईँलाई दिक्क लागेको छ, तपाईँलाई मजा भएको छैन? मित्रहरू, यही यहाँको यही अहिले दिएको प्रवचन कसैले यहाँ पहेँलो लुगा लाएर अनि मजाले होइन टिकट सिस्टम गरेर यहाँ अहिले भर्खर गोडा 2-4 करोड तिर्नु पर्ने हुन्थ्यो मान्छेहरूले। तपाईँले कति भाग्य भने कम्तीमा हामीलाई ठिक किसिमले सिकाउने अगुवाहरू दिनुभएको छ, हामीलाई त्योभन्दा ज्यादा परमेश्वर वचन दिनुभएको छ। अनि हामी हप्ताभरिको निराशा, टेन्सन, के विचार बुझाइमा कहिलेकाहीँ होइन अभावले दिमागमा खलबल के हो कि कसो हो कि हाइतेरिका भन्ने परे हुन्छ। जब हामी यहाँ आउँछौँ के हुन्छ? हामी रिफ्रेस हुन्छौँ। आमेन। तपाईँहरू रिफ्रेस हुँदै हुनुहुन्छ, तपाईँलाई उत्साह आएको छ, आँट आएको छ, वाह भन्ने भएको छ, म त कति विशेष रहेर जिउनु परेको छ। यही हो मित्रहरू, त्यो सबभन्दा विशेषता आज त्यहाँ पुग्ने बेलामा हुन्छ। आमेन। त्यसो हामी परमेश्वरमा धन्यवादी छौँ। दुष्ट मानिसहरू चाहिँ के हुनेछन् त? ती चाहिँ नि अस्थिर हुनेछन्, अराजक हुनेछन्, हताश हुनेछन्, आत्तिनेछन्, डरपोक हुनेछन्, डराउनेछन्, अविश्वसनीय हुन्छन्, अनेक झमेलामा, अभावमा, गरिबीमा, असन्तुष्टिमा, शङ्कामा, लडाइँमा, पाप गर्ने मौका खोजिरहन्छन्, सत्यबाट टाढिन्छन्, पापी अधर्मीको सङ्गतमा रमाउँछन्, परमेश्वरलाई इन्कार गर्ने, विरोध गर्ने, संसारको ढाँचामा चल्ने, अन्तिममा विनाशमा पुग्ने हुन्छन्, अन्तिममा नरकको आगोमा पुग्ने हुन्छन्। यहाँ जतिकै चिटिक्क परोस्, हल्ला होस्, यहाँ लाप्सा होस्, केही फरक परिवाला छैन, त्यो अन्तिममा त्यसको अन्त्य विनाशै हुनेछ। त्यसैले मित्रहरू, हामीले त्यो नमुना पछ्याउँदा पनि के को पछ्याउने भन्ने कुरा हुन्छ। हामीले धेरैचोटि मण्डलीमा धेरैचोटि सिकाउनु खोजेको कुरा र हामीले बुझाउन असफल भएको कुरा नै यही थियो। हामी संसारबाट चुनिएका भएको भएर हामी संसारलाई हाम्रो छुट्टै पहिचान, छुट्टै ड्रेस, छुट्टै हाम्रो बोल्ने तरिका, छुट्टै हाम्रो रहनसहन, छुट्टै हाम्रो पवित्रता देखाउनुपर्छ तिनीहरूलाई, संसारलाई जहाँबाट हामी आएको थियौँ भनेर हामीले धेरैचोटि यही कुरा सिकायौँ। बाइबलले त्यही सिकाउँछ, त्यही कुरा सिकायो। तर संसारबाट चुनिएर परमेश्वरले आफ्नो सन्तान बनाएर, स्वर्गको नारी बनाएर, नरकको आगोको ताल्चा त्यसको लागि लगाइदिएर, भोटे ताल्चा लगाएर परमेश्वरले जोगाएको मान्छे फेरि उनीहरू त नाच्दा रहेछन्, म नाच्नु पऱ्यो, तिनीहरूले खाँदा रहेछन्, म नि खानु पऱ्यो, तिनीहरूले मान्दा रहेछन्, म नि मान्नु पऱ्यो भनेर फेरि त्यतै त्यतै त्यता। अनि अस्ति पुरा के गर्दै थियो नि त, पुरा घरमा श्रीमती भन्दा नि बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदो रहेछ नि त। तराईमा हाम्रो एउटा नानी हुनुहुन्थ्यो, उहाँको मर्निङ वाकमा जानु हुँदो रहेछ। जाँदै गर्दाखेरि दुई चारचोटि जानुभयो, 10-15 दिन एक महिना कति जानुभयो, 2 दिनमा जानुभयो। उहाँले थाहा पाउनुभएछ हरेकको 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 हरेकको। अनि ए एउटा त चाहिन्छ नि यसो गफ गर्ने चिया खाने साथी भन्दै भन्दै गर्दै गरेको गफ गाफ। अनि एउटा को मान्छे एक दिन मर्निङ वाकको क्रममा को मान्छे चिनजान गरेर आयो अरे बाटोमा। ए तपाईँको साथी भन्यो, चिनजान गरेर कि उहाँ पनि भन्यो, के के गर्यो। अनि सबैको त कोही न कोही हुन्न रहेछ नि त चिया खाने। अब यहाँ पनि त अर्को मान्छे त कोही त चिनाइसके मान्छे सायद पहिले कुरा गर्दै थियो होला। अनि त्यो नानी भोलिपल्टदेखि जानु बन्द, जाँदा हुन्थ्यो त। सबै मर्निङ वाक गर्ने साथीको सबैको बोयफ्रेन्ड हुँदो रहेछ त, आफ्नो पनि के हुन्छ त, श्रीमान विदेशतिर छ होइन, साथी बनाउँदा त भइहाल्छ त, हुनुपर्ने होइन। तर परमेश्वर आत्माले के भन्नुभयो, no this group no good, no good, come out. Morning walk जरुरत छैन, ट्याक्कै रोक्नुभयो। बरु कोठैमा उफ्री बाफ्री गर्ने, कोठैमा उफ्रिने, आफ्नै कोठामा उफ्रिने। बुझ्नुहुन्छ मैले भनेको? हामी बुझ्नुपर्छ मित्रहरू, हामी के गर्छौँ, के गर्नुहुन्छ, के गर्नुहुन्छ, आफै पवित्र आत्माले देखाइहाल्नुहुन्छ नि। मैले त भनेको थिएन, मैले सम्झाएको होइन, सम्झाउनु थाहा पनि थिएन मलाई, तर पवित्र आत्माले आफै सम्झाएको कुराहरू मलाई भन्दै कति खुसी लाग्यो, कति गर्व लाग्यो मलाई। अरे मैले सिकाएको कुराहरू यतिको त भएछ नि त। आमेन। यही हो मित्रहरू हाम्रो जीवन। हेर्दाखेरि मान्छेले यो के हो तपाईँलाई थाहा छ, पाप भनेको एउटा चिजबाट छिर्छ, रमाइलो जस्तो लाग्छ, तर त्यसले एउटा समस्या, अर्को समस्या, अर्को समस्या, अर्को समस्या, अनि अन्तिममा मृत्युको समस्या ल्याउँछ, अनि अन्त्यमा नरकको आगोमा पुर्याउँछ। दुष्ट मानिसहरू त्यस्तो हुन्छ, अधर्मीहरूको सङ्गतमा रमाउने गर्नुहुन्न विश्वासी, त्यसले विनाशमा पुर्याउँछ। नम्बर 3, प्रार्थना गरेर परमेश्वर आवाजलाई सुनौँ। अब चाहिँ परमेश्वर आवाज, परमेश्वर बोलिसक्नु भयो होला नि त तपाईँसँग, यति बेला सुन भन्दै गर्दा बोल्नु भएन, के गर्नुहुनेछ, के गर्नुहुनेछ, आत्तिनु हुने रहेछ कि आत्तिनु नहुने रहेछ कि, परमेश्वरमा दृढ हुने भने के हो, खोला किनारमा रोप्या बिरुवा भने कस्तो हुँदो रहेछ, पवित्र जीवन जिउने भने के रहेछ, पाप अधर्म कसरी छिर्दो रहेछ, यी सबै कुरा अहिले भर यो प्रश्नको उत्तर दिँदै गर्दा सुन्नुभयो सुन्नु भएन? अब यत्रो भन्दा पनि नसुन्नु भए जान्थ्यो, तपाईँ पनि त काठकै तोरमै हुँदो रहेछ नि त, ठेउको नै ट्याक्क बस्या हेर्दा मात्रै चल्ने खालको काठ भनेर बुझ्नु पऱ्यो नि त। होइन तपाईँले बुझिसक्नुभयो अब जीवन के हो। अनि मैले एक्स्ट्रा फेरि भन्नुपर्ने। त्यसो भए अब हामीले प्रभुलाई भन्नु पर्यो। आज प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ होला भने नि, तिमीहरू पनि आफ्नो ढाँचाको, आफ्नो रहनसहनको, आफ्नो बोली व्यवहारको, आफ्नो आनी बानीको कसैले नदेख्दा, एकान्तमा हुँदा, उसँग मात्रै हुँदा, उनीसँग मात्रै हुँदा, अर्थात् यसो केही खाँदै गर्दा, अर्थात् यसो नेट खेलाउँदै गर्दा के हेर्दैछौ, के सोध्दैछौ, के भन्दैछौ, फोन गर्दा कसरी मस्केर बोल्दैछौ, के भनेर पट्याउन खोज्दैछौ अर्थात् घुर्क्याउन खोज्दैछौ, श्रीमानलाई हो कि श्रीमतीलाई हो कि बोयफ्रेन्ड गर्लफ्रेन्डलाई हो कि अर्को साथीलाई हो कि, तपाईँको बोली आज तपाईँले चेक गर्नुहोस्। के तपाईँको बोली, तपाईँको स्वभाव, तपाईँको व्यवहार, तपाईँको ढाँचा, तपाईँको रहनसहन, तपाईँको बसाइ उठाइ खुवाइ कहिले कहिले जोक चलाइ पनि हुनसक्छ, रिस पनि हुनसक्छ, कन्ट्रोलमा नहुने रिस, झड्याङ झड्याङ हुने रिस, ती सबै कुराले तपाईँले आज परमेश्वर सायद तपाईँलाई भन्दै हुनुहुन्छ, तपाईँ आफ्नो जीवनमा यो कुरा जाँच्नुहोस्। संसारको ढाँचामा चल्ने, समाजको प्रभावमा पर्ने, सत्यबाट तर्कने त छैन हौ। परमेश्वरले सोध्दै हुनुहुन्छ तपाईँलाई, आफैलाई जाँच, धोकामा नपर। तिमीहरू मलाई ढाँटे, तिमीहरू मलाई ढाँटे भन्ठानेर आफै नोक्सानी बेहोरिरहेका त छैनौ। के तिम्रो परिवारमा खुसी छ? नानी बाबुहरू ठिक बाटोमा छन्? परिवारमा मिलाप, शान्ति, प्रार्थना, सङ्गति, सरसल्लाह छ त? हरेक कुरामा मानिसलाई देखाउन होइन, अँध्यारो कुनामा एकान्तमा पनि मेरो डर भय मानेर व्यवहार गर्छौ? परमेश्वर सोधेको। आफ्नो कमाइले मेरो आदर गरेका छौ त कि लुकाइ लुकाइ यसो मन लाग्दा कहिलेकाहीँ गरे जस्तो गर्दैछौ त? लोभ, पाप, कुलत, संसारी ढाँचाको प्रभावबाट पुरै मुक्त भएका छौ त? परमेश्वर सोधेको यो है। मलाई त्यस्तो लागेको, प्रभुले सायद त्यही सोध्नुहुन्छ होला भने मलाई पनि सोधेको हो नि त यो त। बोली, व्यवहार, रहनसहन मेरो नजरमा आदरणीय छ त तिम्रो? दिपा, तिमीलाई सोधेको यो। नवराज बाबु तपाईँलाई सोधेको। फिलिमोन तिमीलाई सोधेको यो। कुमारी तपाईँलाई सोधेको, हाम्री भान्जी तिमीलाई सोधेको मैले यो। प्रभुले आज हामीलाई यही कुरा सोधिरहनु भएको छ। मलाई पनि थाहा छैन नि तपाईँको जीवनको विषय थाहा छ र? कहिले काहीँ चाहिँ थाहा हुन्छ, साँच्चै थाहा दिने मलाई पनि प्रभुले थाहा दिनुहुन्छ, न त मलाई पनि थाहा हुन्न। तर प्रभुले यो कुरा सोधिरहनुहुन्छ मित्रहरू, तपाईँको हरेक रहनसहनमा प्रभुले सोधिरहनुहुन्छ। त्यसो भए आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ। आज समय निकै गइसक्यो, प्रभुलाई भनौँ, प्रभु येशू।